साउनको सोमबारमा व्रत गर्नेहरूका लागि बृहस्पति अस्तले कस्तो प्रभाव पार्छ, के गर्ने, कस्तो व्रतालुले अब व्रत गर्ने अथवा व्रत गर्न हुन्छ हुँदैन के छ, अब नयाँ व्रत सुरुवात गर्ने कि नगर्ने भन्ने कुराहरू मलाई धेरैले सोध्नु भएको छ। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्दै यो भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला। विशेष त हजुरहरूले अब यो साउनको सोमबारको व्रत गर्ने सोच मात्रै गरे पनि धेरै त्यो पुण्य कमाइसक्नुभयो, यो बुझ्नुहोला, किनकि यो भाव आउनु पनि धेरै गाह्रो हुन्छ। अब कसरी गर्ने व्रत भन्ने कुरा छ। यता बृहस्पति अस्त, अब बृहस्पति अस्त भइरहेको बेलामा चाहिँ हजुरले के कुरा बुझ्नु भने यदि पहिला पहिला साउनको सोमबारे अथवा भनौँ कुनै सोमबारमा व्रत गर्नुभएको थिएन भने यो वर्ष चाहिँ सुरुमै सुरुवात नगर्नुहोला। अन्तिमको एउटा सोमबार चाहिँ व्रत बस्न सकियो, तर सुरुका यी अब भनौँ सुरुबाट 1 गतेबाट हजुरहरू अझै भनौँ त्यो 4 गतेको सोमबार चाहिँ हजुरहरूले साधना गर्न, भक्ति गर्न, पूजा गर्न सक्नुहुन्न। र अब के गर्ने कसो गर्ने भन्ने विषयमा म बताउँछु। यदि पहिला पनि हजुरहरूले व्रत साधना, सोमबारको व्रत पूजा, शिवजीको साधना गर्नुभएको थियो भने अब त्यसलाई निरन्तरता दिनुहोस्। यदि पहिलोपटक सुरु गर्दै हुनुहुन्छ भने नगर्नुहोस्, किनकि मान्छेको धेरै कामना इच्छा हुन्छ, त्यो पुरा नहुन सक्छ। निस्वार्थ रूपमा भक्ति साधना चाहिँ मजाले गर्न पाइयो, तर कामना सहित भएर चाहिँ सकेसम्म नगर्नुहोला। यस्तै अन्य कुनै जिज्ञासा अथवा जानकारी पाउन मन छ भने कमेन्ट गर्नुहोला है त। ओम हर हर महादेव शम्भो।